यो मेरो दार्जिलिङ, यो तिम्रो दार्जिलिङ, प्राणभन्दा प्यारो हाम्रो दार्जिलिङ। यो मेरो दार्जिलिङ, यो तिम्रो दार्जिलिङ, प्राणभन्दा प्यारो हाम्रो दार्जिलिङ। नमस्कार दर्शकवृन्द, पहाडकी रानी दार्जिलिङले कलाकार नजन्माएको होइन। अनि यहाँहरूलाई थाहा छ कि आज हामीले दार्जिलिङलाई पहाडकी रानी मात्र नभनेर सङ्गीतकी खानी पनि भन्न सक्छौँ, किनभने यहाँ यति बिना प्रख्यात कलाकारहरूले जन्मग्रहण गरेको एउटा ठाउँ, अरुणा लामा जन्मेको यो ठाउँ, गोपाल योन्जन जन्मेको यो ठाउँ, साँच्चै सङ्गीतले बास गरेको, कञ्चनजङ्घाको काखमा अनि महाकाल बाबाको आशीर्वाद पाएको यो पहाडकी रानी दार्जिलिङले यति बिना कलाकारहरू जन्माइरहेको छ दर्शकवृन्द। अनि हामी भगवान्सँग कामना गर्छौँ कि आउने दिनमा पनि दार्जिलिङको साङ्गीतिक क्षेत्र अझै दरिलो भएर जाओस्, अझै मधुर भएर जाओस्। यहाँबाट अझै पनि हाम्रा नवोदित कलाकारहरूले दार्जिलिङको प्रतिनिधित्व गरेर पुरा भारत, पुरा विश्वमा नै आफ्नो नाम अनि आफ्नो चिनारी बनाइराखोस् भन्ने हाम्रो तर्फबाट यहाँहरूलाई अग्रिम शुभकामना अनि शुभेच्छा। अनि आज यो कार्यक्रम सम्बन्धी हामी दार्जिलिङका एक चर्चित ठाउँ गभर्मेन्ट कलेज सिंहमारीमा अवस्थित भएको, जसलाई हामीले गिरिनिवास भनेर चिन्ने गर्छौँ दर्शकवृन्द। अनि यहाँका दुई हस्ती, ती दाईहरूको नाम नलिकन हामी सक्दैनौँ। आदरणीय श्री भुवन गिरीज्यू, जो पेसाले उहाँ एउटा रेन्जर हुनुहुन्छ अनि उहाँ एउटा समाजसेवी पनि हुनुहुन्छ। गोर्खा दुःख निवारक सम्मेलनमा उहाँ यसरी नै एक्जिक्युटिभ बडीको भार लिएर उहाँले धेरैवटा क्षेत्रहरूमा काम पनि गरिरहनु भएको छ। अनि यसरी नै अर्का एक दाई रबिन गिरीजी, जो दार्जिलिङका एक प्रख्यात पत्रकार हुनुहुन्छ अनि उहाँ पत्रकार मात्र नभएर दर्शकवृन्द एक गायक पनि हुनुहुन्छ। अनि उहाँले विगत दिनमा बुद्ध सिंह क्लबको प्रतिनिधित्व गर्दै दार्जिलिङको विभिन्न क्षेत्रहरूमा, भनौँ भारतवर्षको विभिन्न प्रान्त साथै विभिन्न राज्यहरूमा पनि उहाँले आफ्नो प्रस्तुति दिनुभयो। अनि बुद्ध सिंह क्लब दार्जिलिङका विगतका एक चर्चित ब्यान्ड हुनुहुन्थ्यो, जसमा थुप्रै दार्जिलिङका कलाकारहरूले अंशग्रहण गरेका थिए। अनि उहाँका त्यस्ताका समकालीन मित्रहरू अहिले उदय सोताङ, जसलाई चर्चित गायकको रूपमा सबैले चिन्ने गर्छन्। यसरी नै सुरेश कुमारज्यू पनि उहाँका समकालीन गायन क्षेत्रका मित्रहरू थिए। अनि उहाँले नेपाली साङ्गीतिक आकाशका उज्जवल नक्षत्र स्वर सम्राट नारायण गोपालजीसँग पनि उहाँको सम्बन्ध रहेको थियो। यसरी नै उहाँले नजदिकबाट हाम्रा गोपाल योन्जनज्यूलाई पनि चिन्नुभएको थियो। यसरी नै उहाँले दीप श्रेष्ठसँग पनि आफ्नो गायनको सुरुवातहरू यसरी नै गरेका थिए। अनि हामी गर्व गर्छौँ हाम्रा आदरणीय पत्रकार अनि एक लोक गायक श्री रबिन गिरीज्यू अनि उहाँकै सुपुत्री अनि उहाँकै सुपुत्रहरू पनि यसरी नै आज साङ्गीतिक क्षेत्रमा निरन्तर अघि बढिरहेको छ। र आउनुहोस् दर्शकवृन्द, हामी यो दुई नानीहरूको भायोलिनको मिठो धुन अनि यो पियानोको मिठो धुनको साथसाथै आज यहाँहरूको तर्फबाट सानो एउटा अन्तर्वार्ता पनि साट्न लागिरहेको छौँ बिसिसिएन हिमाली च्यानलको तर्फबाट।
म धृत्य गिरी अनि मेरो दादा धैर्यराज गिरी आज तपाईँहरूको माझ प्रस्तुत गर्न लागिरहेछौँ कतिहरू गीत। अनि फर्स्ट चाहिँ हो हामी क्यानन प्रस्तुत गर्न लागिरहेछौँ। अनि त्यसको माझ हामी तपाईँहरूलाई एउटा सन्देश दिन चाहन्छौँ कि ह्याप्पी न्यू इयर अनि इन्जोय गर्नुहोस्। यो 2017लाई हामीले राम्ररी welcome गरौँ, हार्मोनी एन्ड पिस छरिरहोस् हाम्रो दार्जिलिङमा।
कहिलेदेखि स्टार्ट गर्नुभएको?
मैले क्लास 2 देखि।
क्लास 2 देखि। अहिले कुन ग्रेडमा हुनुहुन्छ?
अब म 6th grade.
6th grade.
हजुर।
अनि यो भायोलिन बजाउने विचार चाहिँ कहाँबाट आयो तपाईँलाई?
खासमा सानैदेखि मलाई म्युजिकसँग चाहिँ एकदमै अट्याचमेन्ट थियो। म डान्स गर्थेँ, सो डान्समा त्यो म्युजिक सुन्दा सुन्दा त्यो बिटहरू मलाई धेरै मन पर्थ्यो अनि मैले यो भायोलिन लिने चाहिँ उयो गरेँ।
ओके, भायोलिनै मन पऱ्यो तपाईँलाई है।
हजुर।
अनि स्टार्ट कहाँदेखि गर्नुभयो, कुन चाहिँ गुरुदेखि सुरु गर्नुभयो तपाईँले?
मैले हाम्रो नेबर हुनुहुन्छ सन्जोग गुरुङ, उहाँसँग मैले सिकेँ अनि म फेरि सुर सारङ गएँ, दिपेश सुब्बासँग मैले सिकेँ। अनि अब चाहिँ म सुर सारङमै गौतम सरसँग सिक्दैछु।
सिक्नुहुँदैछ। अच्छा, यो तपाईँहरूले यो प्रोग्रामहरू बाहिरतिर पनि गर्नुहुन्छ?
हजुर, हामी गर्छौँ।
कहाँ कहाँ गर्नुभएको छ अहिलेसम्म?
हामीले फर्स्ट चाहिँ आलुबारीको फुलबारीमा गरेको छौँ अनि जिडिएनएस गऱ्यौँ, त्यहाँदेखि चौरस्ताहरूमा पनि गरेको छौँ।
ओके, तपाईँले यो जब स्टार्ट गर्नुभयो नि भायोलिन, त्यति बेला एज कति थियो तपाईँको?
मेरो 10 वर्ष
10 बजे। त्यति सानो उमेरदेखि। कति क्लास पढ्नु हुँदै थियो तपाईँ?
जो म क्लास 2।
क्लास 2 देखि स्टार्ट गर्नुभयो अघि, अहिले अब तपाईँ 6th ग्रेडमा पुग्नुभयो होइन? अनि यसको क्रेडिट चाहिँ कसलाई दिनुहुन्छ तपाईँ?
म मेरो टिचर्सहरूलाई, मेरो दादालाई अनि मेरो पेरेन्ट्सलाई सपोर्टको लागि।
ओके, यो तपाईँको मतलब प्रोफेसन हो कि हबी मात्र हो कि?
मेरो यो हबी हो।
ओके, अनि इन फ्युचर के गर्ने इच्छा छ तपाईँलाई भायोलिन लिएर?
म भायोलिन कन्टिन्यू चाहिँ गर्छु तर हबी बनाउँछु।
ओके, अनि सानैदेखि तपाईँलाई यो भायोलिनै चोइस थियो अघि।
हजुर।
अनि भायोलिन बजाउन कतिको गाह्रो काम हो
भायोलिन एकदमै साह्रो हो अनि त्यो हार्डेस्ट इन्स्ट्रुमेन्ट हो, किङ अफ the instrument पनि भनिन्छ भायोलिनलाई। त्यसमा चाहिँ नोट एकदमै करेक्ट हुनु पर्यो, सो हाम्रो कान चाहिँ तिखो हुनु पर्यो भायोलिनको लागि।
नोटको लागि चाहिँ?
हजुर।
अनि रियाज कतिको गर्नुहुन्छ प्र्याक्टिस तपाईँ घरमा?
म बेलुका बेलुका 2-3 घन्टाहरू चाहिँ गर्छु एभ्री डे।
डेली गर्नुहुन्छ। तपाईँलाई भायोलिन बजाउनु बाहेक अरू के मनपर्छ?
म गिटार पनि बजाउँछु अनि पेन्टिङ गर्छु, त्यहाँदेखि गीत गाउँछु अनि डान्स क्लास पनि म जान्थेँ।
ओके,
र हामी ब्यान्डमा छ, एपिक स्टोन भन्ने ब्यान्डमा।
कुन ब्यान्डमा हुनुहुन्छ? फिक्स टोन। ओके, बजाउनु हुँदैछ।
एपिक स्टोन, पहिला एपिक स्टोन थियो, अहिले नाम चाहिँ छैन ब्यान्डको, तर फेमस छ त्यो ब्यान्ड चाहिँ।
ओके, अनि तपाईँले यो पियानो कहिलेदेखि बजाउनु भएको? धेरै 2 देखि तपाईँले पनि सँगसँगै बजाउनु थाल्नु भएको दुईजना?
मैले क्लास 2देखि
जोइन।
मैले फर्स्ट इयर बजाएँ, त्यहाँदेखि उसले पनि भायोलिनसित जोइन गर्यो।
ओके, अनि कहाँबाट इन्सपायर हुनुभयो तपाईँ?
म पहिल्यैदेखि म्युजिकमा चाहिँ बजाइरहने इच्छा थियो।
सुन्दै म्युजिकहरू पुरा सुन्थेँ पहिला पहिला सानोदेखि, सबै गीतहरू नेपाली गीतहरू सुन्दै।
ओके, बजाउनुहुन्थ्यो। अनि यो पियानो बाहेक अरू के बजाउनु मनपर्छ तपाईँलाई?
म गिटार बजाउँछु, भायोलिन बजाउने चाहिँ इच्छा छ मेरो।
सिक्ने हो बहिनीबाट?
हजुर, अब योपालि बिस्तारै बिस्तारै सिक्दैछु।
कहिलेदेखि सिक्ने अनि? ओके, अनि तपाईँहरूको यो जुन चाहिँ एफिक्स्टन ब्यान्ड छ यो कहिले इस्टाब्लिस गर्नुभयो तपाईँहरूले?
हाम्रो पहिल्यैदेखि नै एस्टाब्लिस थियो, मेरो साथीकै दाजुको रहेछ कि, त्यहाँदेखि किबोर्डिस्ट चाहिने थियो रहेछ, त्यहाँदेखि मलाई लिएको।
तपाईँ जान्नुभयो। अनि तपाईँको चाहिँ के इच्छा छ यो प्यानोलाई लिएर इन फ्युचर?
म चाहिँ एनडिए जाउँ भनेको थियो म्युजिक तर्फबाट।
ओके, म्युजिकबाटै जाने हो। अनि इन फ्युचर के अर्केस्ट्राहरू ठुल्ठुलो जोइन गर्ने के इच्छा छ तपाईँलाई?
हजुर, अर्केस्ट्रा चाहिँ जोइन गर्ने इच्छा छ।
ओके, अनि दुईजना दाजुबहिनी सँगै गर्ने हो प्रोग्राम?
हजुर,
अनि तपाईँहरूले आफै इम्प्रोभाइजहरू पनि गर्नुहुँदो रहेछ है। यो फिल्ड चाहिँ कसरी आयो तपाईँहरूलाई आफै इम्प्रोभाइज गर्ने चाहिँ?
आफै हामीले सोध्छ, म्युजिकहरू सोध्छ, कस्तो कस्तो टाइपको हम गर्छ, त्यसलाई पियानो भायोलिनहरूमा बनाउँछ। फर्स्ट चाहिँ त्यो गरौँ, ग्रेड 8मा म I try to get distinction, then त्यो गर्छ।
okay,
ट्रिनिटी कलेज अफ लन्डनले स्पोन्सर गरेपछि लन्डन गएपछि चाहिँ यहाँ दार्जिलिङमै खोलौँ भनेको इन्स्टिट्युसन।
एकदमै राम्रो। त्यसको लागि तपाईँलाई म अग्रिम बधाई दिन चाहन्छु। तपाईँ पनि सुर सारङमै सिक्नु हुँदैछ?
सुरसारङले।
तपाईँको टिचर को हुनुहुन्छ अहिले?
मेरो टिचर सुरजमणि बार्मी,
हुन्छ, तपाईँ चाहिँ कुन इयरमा भन्नुभयो अहिले, कुन ग्रेडमा?
म ग्रेड 5।
बहिनी र तपाईँ प्र्याक्टिस डेली गरिरहनुहुन्छ?
हजुर, 2 घन्टा 3।
2 घन्टा एभ्री डे?
हजुर,
हजुर,
अनि के मजा मजाको नयाँ नयाँ कुराहरू गर्नुहुन्छ तपाईँहरू है?
नयाँ नयाँ एक जिस्किँदै जिस्किँदै भए पनि बजाउँछ हामी त्यस्तो।
एभ्री डे नयाँ पिसहरू।
Okay okay. अनि दार्जिलिङको म्युजिक फिल्ड कस्तो लाग्छ तपाईँलाई?
दार्जिलिङमै मलाई वेस्ट बेङ्गलभरि चाहिँ दार्जिलिङकै बेस्ट लाग्छ। सिलगढीहरूमा त्यस्तो फिल्डहरू छैन, सिक्किमहरूमा त्यो दार्जिलिङकै बेस्ट लाग्छ मलाई, स्कोप पनि छ।
दार्जिलिङमा चाहिँ स्कोप पनि छ।
ओके,
अब हामी लग्जा गले बजाउन आँटेको छ अनि यो गीत चाहिँ हामीले आफै अरेन्ज गरेको, सबै इम्प्रोभाइजेसनहरू हामीले सबै गरेको छ। So I think that you'll enjoy.
चाहिँ त्यो मस्ट हो, is a must, music is a must. Music छ भने चाहिँ बिग्रिनु पनि सक्दैन, म्युजिककै साथमै हिँडिरहन्छ।
र म्युजिक हामी पढेर मात्रै हुँदैन, तर फिल्ड्समा पनि हुनुपर्छ। म्युजिक चाहिँ एउटा साथी जस्तो हो नि त, फेरि अब एक्लो हुँदा पनि नभएको जस्तै हुन्छ। कहीँ बाहिर देश गयो भने पनि म्युजिकले साथ दिन्छ अनि हामीलाई मजा गराउँछ अनि हामीलाई के के सिकाउँछ फेरि।
म्युजिक चाहिँ साथीको रूपमा पनि लिनु पर्यो कि।
हजुर।
अनि यसमा प्यासन कतिको हुनुपर्छ म्युजिकमा?
अब इन्ट्रेस्ट चाहिँ मान्छेहरूले इन्ट्रेस्टै देखाएन भने त्यहाँदेखि त्यो त बजाउनु सक्दैन। आफूमा इन्ट्रेस्ट, आफूलाई फिल गर्यो भने म्युजिकलाई त्यहाँदेखि, किनभने अब हामी बाहिर देश गयो भने लाइक फ्रान्स, हामी तिनीहरूको ल्याङ्ग्वेज बुझ्नु सक्दैन, हामीले आफ्नो म्युजिकद्वारा आफ्नो एक्सप्रेस गर्नु सक्छ। जो ठुल्ठुलोहरूले चाहिँ आफ्नो छोराछोरी भाइ बहिनीहरूलाई चाहिँ म्युजिक सिकाउनु, म्युजिक सिक्यो भने चाहिँ बिग्रिँदैन। र नानीहरूलाई पनि सानो सानोहरू म्युजिकमा इन्ट्रेस्ट लिनु, ठुलो भएपछि काम लाग्छ चिजहरूमा।
अनि अब चाहिँ हामी सबैजना खुसी साथ हामी गीत सुन्ने गरौँ, गीत मात्रै होइन सबैसँग मिल्ने गरौँ, युनाइट हौँ, पिस हुन्छ, फेरि हार्मोनी पनि हुन्छ हो। अनि मजालेसँग मिलौँ। Happy new year.